नमस्कार, म अनुप महर्जन, खेलाडी.कमको अफिसियल युट्युब च्यानलमा स्वागत छ। आज लुम्बिनी कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला प्रतियोगिताको चौथो दिन विभागीय टोली एपिएफले खेल्दैछ कर्णाली प्रदेश फुटबल सङ्घसँग। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी गोलकिपर अञ्जना राणा मगरले लामो समयसम्म विभागीय टोली त्रिभुवन आर्मीको जर्सी लगाइन्, तर आज उनी पहिलोपटक विभागीय प्रतिद्वन्द्वी एपिएफ क्लबको जर्सीमा देखिँदैछन्। लामो समयपछि आर्मी छोड्दै एपिएफको जर्सी लगाइरहँदा हामीले खेलाडी.कममा उहाँलाई यही विषयमा कुराकानी गर्न बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
लामो समय आर्मीको जर्सी लगाउनु भएन, आज एपिएफको जर्सी लगाउँदै हुनुहुन्छ, कस्तो फिल भइरहेको छ भित्री मनदेखि?
अहिलेसम्म चाहिँ त्यस्तो धेरै केही पनि भएको छैन। नर्मली अब सबै साथीहरू अब अहिले मात्रै यो गेमहरूमा मात्रै त हो नि, अब विभाग भन्ने, आर्मी पुलिस एपिएफ भन्ने, नत्र भए त नेसनल टिममा हुँदाखेरि सँगै खेलिरहेको साथीहरू भएको भएर चाहिँ त्यस्तो गाह्रो हुने यताउता केही पनि भएको छैन। अब आज फर्स्ट म्याच हो अनि अब हेरौँ गेम खेलिसकेपछि एक्सपिरियन्स कस्तो हुन्छ, किनभने अब ट्रेनिङ त मैले उनीहरूसँग धेरै टाइम गर्न पाएको छैन। अब फर्स्ट म्याच खेल्दाखेरि चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ चाहिँ अब भरे थाहा हुन्छ।
सो आर्मी चाहिँ एपिएफको प्रतिद्वन्द्वी होइन, राइबल टिम होइन, के कुराले चाहिँ तपाईँलाई मोटिभेट गर्यो टिम जोइन गर्न?
अब आर्मी पनि नराम्रो टिम होइन, अनि मैले आर्मी अब भन्ने अब के भनौँ क्या, अब आर्मीमा यति लामोसम्म मैले खेलेँ अनि अहिले पनि अब चटक्कै छोड्न त मन थिएन, तर पनि अब कति कुराहरू हुन्छ, अब कति नेगेटिभ पक्ष हुन्छ, पोजिटिभ पक्ष हुन्छ, अनि सबै कुरामा चाहिँ अब आर्मीलाई नराम्रै भएर पनि म आर्मीबाट चाहिँ निस्केर एपिएफमा आएको होइन, तर पनि कति अब आफ्नो पर्सनल कुरा हुन्छ, त्योहरूले गर्दाखेरि चाहिँ म एपिएफमा आएको हो। तर पनि आर्मीलाई माया, त्यो साथीहरू भएको भएर त्यो माया रेस्पेक्ट भन्ने चाहिँ आर्मीको लागि पनि छ।
सो यही कुरामा जोड्न चाहेँ, कतिको इमोसनली चाहिँ कतिको गाह्रो भइरहेको छ?
अहिले चाहिँ अब त्यस्तो गाह्रो भएको छैन, तर 2-3 दिन जब मैले जोइन गरेँ त्यसपछि अब सोसियल मिडियामा पनि यति धेरै एकदमै म त कस्तो भयो भने अब आर्मीबाट धेरै प्लेयरहरू एपिएफमा आएको छ नि त, जस्तै रेणुका दिदी पनि पहिला आर्मीबाटै आउनु भएको रे, अनि अस्ति भर्खर लिगभन्दा अगाडि रश्मि आएको थियो, अनि उनीहरूको चाहिँ यस्तो ठुलो न्युज भएन क्या, अनि मेरो चाहिँ एकदमै ठुलो न्युज बन्यो। अनि त्यो देख्दाखेरि चाहिँ अब सोसियल मिडियाको लागि प्लस पोइन्ट राम्रो होला, तर पनि मेरो आफ्नो उयसमा चाहिँ अब मैले पर्सनली मेरो अकाउन्टबाट अनाउन्स पनि गरेको थिएन, मैले कतै भनेको पनि थिएन। अनि ठ्याक्क एपिएफले पनि मलाई welcome गर्नुभयो, अनि सोसियल मिडियामा आएको देख्दाखेरि चाहिँ खुसी पनि लागेको थियो, तर दुखी पनि लागेको थियो, किनभने यत्रो वर्ष मैले आर्मीबाट खेलेर एकैचोटि चटक्क छोड्न त अब गाह्रो भयो एकदम। अनि ट्रेनिङमा पनि 2-3 दिन चाहिँ अब सबै साथीहरू हुँदाहुँदै पनि अब ट्रेनिङ एपिएफमा जाँदाखेरि चाहिँ अलिक कस्तो कस्तो भइरहेको थियो, अनौठो भइरहेको थियो। अब चाहिँ मैले 1-2 हप्ता नै मैले ट्रेनिङ गरेँ उहाँहरूसँग, अनि त्यसपछि चाहिँ अब चाहिँ एकदमै अब त्यस्तो अहिले चाहिँ इमोसनल हुनुपर्ने कुराहरू चाहिँ छैन, किनभने यो पार्ट अफ the life हो। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ अब पोजिटिभ रूपमा लिएर अब आउने दिनहरूमा चाहिँ अझै राम्रो गर्ने चाहिँ मेरो प्लान छ।
सो आर्मी र एपिएफबाट तपाईँले अब करिब 2 साता टिमसँग बिताइसक्नुभयो। आर्मी र एपिएफको वर्किङ इन्भाइरोमेन्टमा चाहिँ के कस्ता भिन्नता पाउनुभयो?
सबै उस्तै हो, किनभने सबैजना नेसनल प्लेयर भएपछि एउटा प्रोफेसनल टिमै प्रोफेसनल भएपछि त सबैको एउटै नै हो। तर पनि अब एपिएफसँग ट्रेनिङ गर्दाखेरि चाहिँ अब अझै प्लस पोइन्ट हुने रहेछ, किनभने सबैजना एक्सपिरियन्स प्लेयरहरू हुनुहुन्छ, उहाँहरूले जुन किपरलाई पुग्नुपर्ने ट्रेनिङहरू त्योहरू चाहिँ एकदम प्रपरली भइरहेको हुन्छ, किनभने उनीहरू हान्ने पनि एकदमै राम्रो हुनुहुन्छ नि त। अनि आर्मीमा पनि राम्रो छ, तर पनि उहाँ 99 थियो भने यहाँ 100% छ। त्यही भएर मलाई एज अ मेरो ट्रेनिङ गेमको लागि पनि यो टिमसँग चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँले एपिएफ जोइन गरिरहँदा चाहिँ तपाईँका फर्मर टिममेट्स र प्रशिक्षकको प्रतिक्रिया चाहिँ के थियो, के भन्नुभयो?
सुरुमा त अब हिचकिचाउँदै हुनुहुन्थ्यो, तर पनि के भन्नुभयो भने तिम्रो लाइफ हो, तिमीले राम्रो डिसिजन लिएको छौ, अब जहाँ गए पनि खेल्ने नै हो, तर पनि तिम्रो फ्युचरको लागि हेर्ने भयो भने तिमी जहाँ गए पनि हामी तिम्रो साथमा छौँ भन्नुभयो मेरो टिममेट्सले, कोचहरूले पनि। अनि फेरि अनि अस्ति यहीँनेरिको फर्स्ट गेममा पनि इन्टरभ्यूमा कोचले, क्याप्टेनले अञ्जना मिस भयो भन्नुभएको रहेछ। मैले चाहिँ त्यो इन्टरभ्यू चाहिँ मैले हेरेको थिएन, पछि अनि सबैले भनिसकेपछि हेर्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ लागेको हो। तर पनि अब नराम्रो मानेर त्यही कुरालाई लिएर अब त्यस्तो लिन थाल्यो भने आफैलाई गाह्रो हुन्छ। आज मेरो म्याच पनि छ, त्यही भएर मैले चाहिँ त्यसलाई चाहिँ अब नेगेटिभ भन्दा पनि पोजिटिभ वेमा लिएर ए मलाई पनि मिस गर्नुभयो भन्ने हिसाबले एकदमै मैले पोजिटिभ लिएको छु। अनि आउने दिनहरूमा झन् अब म राम्रो गर्ने नै छु र आर्मी टिमलाई पनि अब त्यस्तो उयो नगरिकन अब आर्मीमा पनि एकदमै राम्रो प्लेयरहरू छ अहिले। हिजो अस्ति भर्खरै बहिनीले खेल्यो, जनम कोपिला बहिनीले खेल्यो, उसको पनि पर्फर्मेन्स एकदमै राम्रो छ। अब अलिकति एक्सपिरियन्स नपुगेर हो, अब यही गेमहरूमा चाहिँ उसले राम्रो गर्दै गयो भने उसलाई नेसनल टिममा आउनुलाई पनि सजिलो हुन्छ। त्यही हो, त्यही भन्न चाहन्छु, अरू त केही पनि छैन त्यस्तो।
यो टिममा चाहिँ अब सावित्री किसन जस्ता युवा प्रतिभा छ होइन, त्यसपछि एन्जेला पनि अब केही समयपछि फर्किने नै छैन होइन, कतिको चुनौती छ अब नम्बर 1 पोजिसन लिन?
बहिनी पनि एकदमै राम्रो हो। म यहाँ आउनुको मतलब यो होइन कि बहिनीले नराम्रो खेलेर या बहिनीको ठाउँमा ओगट्नलाई म यस्तो आएको होइन, किनकि मैले सोसियल मिडियामा कति धेरै कमेन्टहरू देख्छु कि, अनि त्यसमा चाहिँ अब सावित्री बहिनीकै राम्रो थियो किन गएको, उसको करियर तिमीले गरेर यताउता हुने हो कि। यो फुटबलमा कहिले पनि यस्तो हुँदैन कि, किनभने जसले मेहनत गर्यो त्यसले ठाउँ पाउने हो कि। त्यही भएर चाहिँ मैले कसैको ठाउँ ओगटेको पनि होइन र म के अरे म आफै खेल्नुपर्छ भनेर यहाँ आएको पनि होइन। अब हामी मिलेर खेल्छौँ, जसको पर्फर्मेन्स ट्रेनिङमा जसको पर्फर्मेन्स राम्रो हो उसले नै सेटमा खेल्ने हो, मै खेल्नुपर्छ भन्ने पनि मलाई छैन। अनि त्यही भएर चाहिँ अब जसले राम्रो प्रदर्शन गर्छ, जसले राम्रो खेल्न सक्छ त्यही नै खेल्ने हो। त्यही भएर चाहिँ अब
अन्त्यमा चाहिँ सम्पूर्ण अञ्जना राणा मगर र त्रिभुवन एपिएफ क्लबका फ्यान्सहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आज हाम्रो गेम चाहिँ अब 4 बजे, सायद 4 बजे हुन्छ होला, सबैजना आएर हेरिदिनु होला र साथ सपोर्ट तपाईँहरूले गरिरहनु भएको छ, यसरी नै हामीलाई साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु।
र यही क्रममा हामीसँग कुराकानीका लागि हुनुहुन्छ एपिएफ टोलीका मिडफिल्डर सरु लिम्बू, स्वागत छ उहाँलाई।
धन्यवाद।
एपिएफले आज पहिलो खेल खेल्दैछ होइन, एज अ स्ट्रङ टिम, राष्ट्रिय खेलाडीको बाहुल्य भएको टिम उत्रिँदैछ होइन। मफुसल प्रतियोगिताहरूमा चाहिँ यस्तो टिम खेलिरहँदा चाहिँ कतिको प्रेसर हुन्छ त्यो समर्थकलाई खुसी बनाउने?
अब यस्तो हो, हामीलाई चाहिँ हरेक म्याचमा प्रेसरै हुन्छ, तर अब त्यो प्रेसर भन्दाखेरि अब प्रेसर लिएर खेल्ने कुरा हुँदैन होइन। अब गेममा चाहिँ अब आफू काम भएर खेल्ने हो होइन। अब हामीलाई जहिले पनि अब जित्नु नै हुन्छ होइन। अब त्यसलाई चाहिँ हामीले अब पोजिटिभ हिसाबले लिएर खेलिरहेको छौँ। अब त्यही भएर रिजल्ट आइरहेछ। अब आज पनि अब हाम्रो फर्स्ट म्याच छ होइन। अब त्यसलाई अब यो अलिकति गर्मी त छ, त्यही पनि अब खेल्नुपर्छ राम्रोसँग, टिमवर्क मिलेर खेलेर जित्छौँ।
सो स्टारहरू प्लेयरहरू धेरै छ होइन, ग्राउन्डमा चाहिँ अब त्यो लोकल समर्थकहरूले त्यो चियरअप गर्दा चाहिँ कतिको यो राम्रो प्रदर्शन गर्नै पर्ने कतिको चुनौती हुन्छ?
हजुर, अब यस्तो हो, समर्थकहरूले समर्थक गर्दैमा मात्र राम्रो खेल्ने भन्ने हुँदैन। हाम्रो काम भनेको हामी प्लेयरहरूको चाहिँ जहिले पनि आफूले 100% दिएर खेल्ने हुन्छ। अब त्यही हो, हामी सबै अब टिमले टिमवर्क गरेर अब राम्रोसँग खेलेर चाहिँ जित्नुपर्छ भन्ने मात्र हो।
सो एन्फा राष्ट्रिय महिला लिगमा चाहिँ तपाईँले नम्बर 10 खेल्नु भएको थिएन, आज प्रीति राईको अनुपस्थितिमा चाहिँ तपाईँको पोजिसन चाहिँ के हुनेछ?
हजुर, आज चाहिँ मैले मिडफिल्डै खेल्छु। यस्तो हो, नम्बर 10 भन्दैमा अब नम्बर 10 नै खेल्दैन, प्रायः हाम्रो 3-5-2 खेलिरहेको हुन्छौँ हामीले होइन। अब तिनवटा मिडफिल्ड राखेर दुईवटा फरवर्ड राखेर खेलिरहेको हुन्छौँ। अब आज प्रीति नभएको भएर चाहिँ सायद हामीलाई 4-4-2 नै खेल्छौँ होला हामी होइन। अब त्यो भयो भने चाहिँ मैले मिडफिल्डै खेल्छु।
सो अञ्जना राणा मगर आउनु भएको छ टिममा होइन, टिमको माहौल कस्तो छ, केही चेन्जेस फरक पाउनु भएको छ?
त्यो त अभियसली अब बहिनी आएपछि अब हाम्रो अझै टिम स्ट्रङ भएको छ होइन। अब अर्को बहिनी पनि नराम्रो भन्नु मिल्दैन होइन, हाम्रो अर्को बहिनी पनि राम्रै थियो। अब ऊभन्दा अलिकति ज्यादा अनुभव छ बहिनीसँग होइन। अब त्यसले चाहिँ अब हामीलाई अझै सहज हुन्छ जस्तो लाग्छ मलाई हाम्रो टिममा चाहिँ।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एपिएफ क्लबका मिडफिल्डर सरु लिम्बू।
म गएँ ल।